माओवादी केन्द्रमा मचियो निकै ठुलो विद्रोह। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनावकै मुखमा निकै ठुलो झड्का। चाकडीले नेतृत्वको रक्षा हुँदैन, म त प्रचण्ड कमरेडको निकै ठुलो आलोचना हो भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले गरे प्रचण्डको विद्रोह। जनार्दन शर्माले स्वीकार गरेनन् उपमहासचिव पद। मञ्चबाटै पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्माबीच भयो घोचपेच। प्रचण्डले जनार्दन शर्मालाई जवाफ फर्काउँदै भने, तपाईलाई हुर्काउने मेरो पनि मुख्य भूमिका छ। चुनावी घोषणापत्र बनाउने देउबाले दिए विश्वप्रकाश शर्मालाई जिम्मेवारी। शेखर समूहले फेरि उही कुरो दोहोऱ्याएपछि काङ्ग्रेसमा निकै ठुलो हङ्गामा। 100 सिटभन्दा कममा सहमति गरे विद्रोह हुन्छ भन्दै दिए चेतावनी। नागरिकता विधेयकको परामर्शमा राष्ट्रपति विद्यादेवी भण्डारी बिहिबार जसपा नेताहरूलाई भेट्दै राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना पर्वतबाट प्रतिनिधि सभामा उम्मेद्वार सिफारिस। नेकपा एमालेलाई गठबन्धनका कारण चुनावमा चुनौती भएको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको खुलासा। निर्वाचन प्रभावित पार्न सरकारले कर्मचारी सरुवा बढुवा गरेको नेकपा एमालेको गम्भीर आरोप। माओवादी केन्द्र बलियो नहुँदासम्म प्रतिगमनको खतरा रहिरहने पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजामती सेवा दिवसमा प्रधानमन्त्रीको आक्रोश, स्थानीय सरकारले कुनै कामै गरेन। र सन्दीप लामिछाने विदेशमै पक्राउ पर्न सक्ने। सन्दीप लामिछानेले दुईवटा कोठा लिन नमानेर दुई पटकसम्म बार बार बलात्कार गरेको युवतीको पीडित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रमा शीर्ष स्थानमा विद्रोह चर्किएको छ। चाकडीले नेतृत्वको रक्षा हुँदैन, म त प्रचण्ड कमरेडको आलोचक हुँ भन्दै जनार्दन शर्माले अभिव्यक्ति दिएपछि माओवादी केन्द्रमा हङ्गामा मचिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी सङ्गठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फुलफुल्याएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्माबीच घोचपेच भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका उपमहासचिव शर्माले पार्टीको विद्यार्थी सङ्गठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिरमा राखेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनले सङ्गठन र विधि र पद्धतिमा चल्नुपर्ने बताउँदै पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उनले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी सङ्गठनको अध्यक्षले गर्न नहुने भनाइराखेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आफूले सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचक भएको बताएका छन्। म नीति र नेतृत्वलाई सधैँ रक्षा गर्ने मान्छे हुँ। सही नीति र नेतृत्वको रक्षा गर्ने दायित्व मेरो हो। त्यो कुराप्रति म गम्भीर छु, तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग भएको बताएका छन्। अध्यक्षको सम्बन्धमा बढी कडा आलोचक मै हुँ। अध्यक्ष कमरेडको सबैभन्दा बढी म रक्षा पनि मै गर्छु। यो आज तपाईहरूको अगाडि म भन्न चाहन्छु, जनार्दन शर्माले अभिव्यक्ति दिएका छन्। नीति नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्न नसक्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। उनले प्रचण्डलाई इङ्गित गर्दै भने, नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, तर त्यसको अर्थ होइन नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु, आलोचना नेतृत्वको रक्षा हुन्छ, चाकडीले रक्षा हुँदैन भन्दै चाकडी नगर्ने समेत बताएका छन्। लगत्तै बाले बोलेका प्रचण्डले जनार्दन शर्मालाई रक्षा गर्न र हुर्काउन पनि आफू मुख्य भूमिका रहेको जवाफ फर्काएका छन्। जनार्दन शर्मालाई जवाफ फर्काउँदै प्रचण्डले भने, जनार्दन शर्माजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँलाई के भन्न चाहन्छु भने जनार्दन शर्मालाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। उनको रक्षा गर्ने र विकास गर्ने कुरा पनि उनले बताएका हुन्। त्यसो पार्टी महासचिव दावी गरेका शर्मालाई प्रचण्डले उपमहासचिवमा थन्क्याइदिएपछि असन्तुष्ट रहेका छन्। शर्मा र वर्षमान पुन अनन्तबीच टक्कर परेपछि प्रचण्डले महासचिवमा देव गुरुङलाई ल्याएका थिए। उनले बुधबार प्रचण्डसँगै एउटै मञ्चमा उभिएर उपमहासचिव पद अस्वीकार गरेका छन्। उनले आफू महासचिव नभई सङ्गठन विभाग प्रमुखको रूपमा बोल्न आएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले महामन्त्री विष्णुप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र तयार पार्ने भएको छ। सभापति शेरबहादुर देउवाले बुधबार महामन्त्री विष्णुप्रकाश शर्मालाई प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको घोषणापत्र तयारी समिति संयोजकको जिम्मेवारीमा मनोनित गरेका हुन्। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचित हुँदै पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले महामन्त्री शर्मालाई सभापति देउवाले घोषणापत्र तयारी समिति संयोजक मनोनित गरेको बताएका छन्। गत वैशाखमा भएको स्थानीय चुनावमा महामन्त्री गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेसले घोषणापत्र लेखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता शेखर कोइरालाले फेरि उही कुरो दोहोऱ्याएपछि गठबन्धन सरकारमा हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसले सत्तारूढ दलसँगको गठबन्धनको नाममा 100 भन्दा कम सिट गठबन्धन गरे पार्टीभित्र विद्रोह हुने चेतावनी फेरि दिएका छन्। नेता कोइरालाले आज जनकपुर विमानस्थलमा बोल्दै काङ्ग्रेसमा सर्वत्र निर्वाचित नेताहरूको संख्या धेरै भएको उनीहरूले व्यवस्थापनको निमित्त आगामी निर्वाचनमा 100 भन्दा कम सिटमा भागबण्डा गरे पार्टीभित्र विद्रोह हुने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकको परामर्शमा राष्ट्रपति विद्यादेवी भण्डारी होमिएको अवस्था रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा साना कम्युनिस्ट पार्टीसँग छलफल गरेकी छन्। छलफलका लागि नेकपा क्रान्तिकारी माओवादी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका लगायतका शीतल निवास गएका थिए। छलफलमा कम्युनिस्ट पार्टीका नेताले नागरिकता विधेयकका सवालमा राष्ट्रपतिको पहल सकारात्मक रहेको बताएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको विधेयकमा आफूले संसद समक्ष पठाएको पत्रमा राखेको बाहेक थप केही नभएको बताएकै थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आजै नेपाल मजदुर किसान पार्टीसँग पनि छलफल गर्ने राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिएका छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र लोसपासँग छलफल गरेका हुन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले जसपाका यादवसँग नेताहरूसँग छलफल गर्नको लागि सञ्चार विज्ञ ढकालले समेत बताएका छन्। राष्ट्रपति यादवले बिहिबार नै नेपाल प्रहरी र सशस्त्र प्रहरीका अवकाशपत्र उच्च अधिकारीसँग छलफल गर्दैछिन् भन्ने बुझिएको छ। उनीहरूसँग नागरिकता विधेयक बारे छलफल नहुने बताइएको छ। उनीहरूले पहिलेदेखि नै भेट्न खोज्नु भएको थियो। एक एक जनालाई भेट्नुभन्दा सामूहिक भेट्न खोजिएको हो ढकालले भनी उहाँहरू आफैले विषय उठाउनु अलग कुरा हो, तर त्यो कार्यसूचीमा नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव समेत रहेका योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा गठबन्धनका कारण एमालेलाई चुनौती रहेको बताएका छन्। नेकपा एमाले धेरै स्थान सिटमा विजय हासिल गर्दै बहुमत ल्याउने भए तापनि गठबन्धनका कारण निर्वाचनमा चुनौती रहेको योगेश कुमार भट्टराईले बताएका हुन्। सदरमुकाम फुङलिङमा बुधबार प्रेस चौतारी नेपाल जिल्ला शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले नेकपा एमाले विरुद्ध अर्थात् सत्तारूढ सत्ता स्वार्थका लागि गठबन्धन भएको आरोप लगाउँदै चुनाव लड्नका लागि भने नेकपा एमालेलाई चुनौती रहेको बताएका हुन्। उनले गठबन्धनले गर्दा नेकपा एमालेलाई चुनौती भए पनि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा प्रदेशसभा सदस्य निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व पर्यटन मन्त्री समेत रहेका नेता योगेश कुमार भट्टराईले बहुमत ल्याउने गरी सम्पूर्ण सामर्थ्यका साथ नेकपा एमाले निर्वाचनमा केन्द्रित भएको पनि बताएका छन्। उनले सङ्घ र सातवटै प्रदेशमा बहुमत ल्याउने गरी तयारीका साथ नेकपा एमाले निर्वाचनमा केन्द्रित भएको बताएका हुन्। एकताको भावनासहित एकमत भएर नेकपा एमाले निर्वाचनमा होमिएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना पर्वतबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार सिफारिस भएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना प्रतिनिधि सभा सदस्यका लागि पर्वतबाट सिफारिस भएका हुन्। नेकपा एमाले पर्वतको मङ्गलबार सम्पन्न छैठौँ बैठकले आगामी मङ्सिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने क्रममा तिमल्सिनाको नाम सिफारिस गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सभामा अध्यक्ष तिमल्सिनाको कार्यकाल अझै एक वर्ष भन्दा बढी रहेको भए पनि गृह जिल्लामा प्रत्यक्ष उम्मेद्वार बन्ने इच्छा देखाएमा उम्मेद्वार बन्न सक्ने भन्दै बैठकमा प्रस्ताव आएपछि उम्मेद्वार सिफारिस गरिएको एमाले जिल्ला सचिव गोविन्द पहाडीले जानकारी दिएका छन्। अध्यक्ष तिमल सिन्हासँगै एमाले पर्वतले केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य कल्पना चापागाई